मिति 2081 साल पुस 14 गते, स्थान महोत्तरी, क्षेत्र नम्बर 3 जलेश्वर। आफ्नो पार्टी सरकारमा भएकै कारण सहकारी काण्डमा छुट पाएको आक्षेप खेप्दै आएका काङ्ग्रेस उपसभापति धनराज गुरुङले गृहमन्त्री रमेश लेखकमाथि प्रश्न उठाए। क्षेत्रीय भेलालाई सम्बोधन गर्दै रवि लामिछानेप्रति लगाइएको सम्पत्ति शुद्धिकरण मुद्दामा प्रश्न उठाएका उनले सरकारको यो कदममा असन्तुष्टि जनाए। एक दुईजना नेतालाई सम्पत्ति शुद्धिकरण मुद्दा चलाएर सुशासन कायम नहुने बताएका उनी सो अभिव्यक्तिमा सरकार विरुद्ध प्रतिपक्षी भन्दा कडा सुनिए। केही दिन अघि काङ्ग्रेसकै माननीय चन्द्र भण्डारीले यस्तै प्रश्न उठाएका थिए। रिस्क नलिने गृहमन्त्रीले पहिलोचोटि सहकारीमा कडा कदम चालेको भाष्यका बीच आफ्नैले प्रहार गर्नु गजब छ। जुन लाइनमा काङ्ग्रेस सांसद डाक्टर सुनिल शर्मा समेत छन्, यी सबैलाई मात खुवाउने काम त अर्का नेता डाक्टर शेखर कोइरालाले गरिरहेका छन्। रवि प्रकरणका धेरै विषयमा सरकार विरुद्ध फरक मत राखेका उनले सरकारले आशातीत काम गर्न नसकेको आरोप लगाउँदै आएका छन्। वर्तमान सरकारको काम सन्तोषजनक नरहेको बताउँदै आएका उनले राजनीतिक स्थायित्वका लागि देशमा सुशासन कायम गर्न दुई ठुला दल मिलेर सरकार बनाए पनि त्यो स्पिरिट अनुसार सरकार हिँड्न नसकेको भनाइराख्दै आएका छन्। अर्थात् सत्ताका अघि विपक्षी लम्पसार परेको वर्तमान अवस्थामा काङ्ग्रेसकै नेता विपक्षीको भूमिकामा प्रस्तुत भइरहेका छन्। यसरी सरकारमाथि प्रश्न उठाउनेहरू सबै कोइराला गुटका नेताहरू हुन्।
हामीले अझ मेहनत गर्नुपर्ने आवश्यकता छ। तुरन्तै भन्न सक्ने अवस्था छैन, सफल असफल होइन, तर यो सरकारलाई असफल हुने छुट छैन, त्यो चाहिँ बुझ्नु। दुई ठुला दल मिलेर बनेको छ र सरकार असफल भइदियो भने देश अराजकतातिर जान्छ।
गजब त के छ भने सभापति शेरबहादुर देउवाले सही मुद्दा उठाएको भन्दै महामन्त्री गगन थापालाई स्याबासी दिएको विषय हो सहकारी काण्ड। अर्थात् उनीहरू बीचको बढ्दो निकटताको एक आधार यही काण्ड बनेको थियो, जहाँ अहिले यो मुद्दाले सबैभन्दा चर्चामा रहेका पात्र समेत गगन नै रहँदा शेखर कोइराला पक्षले यसै मुद्दालाई लिएर सरकारमाथि प्रश्न गर्नुमा संयोग मात्र मान्न सकिने अवस्था छैन। जहाँ धेरै कानुन हेर्ने गरेको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको समेत साथ नपाउने गरेका गृहमन्त्री लेखकले रवि पक्राउमै पनि अलमल गरेका थिए। यसबाहेक सोझै हस्तक्षेप गर्ने ओलीको प्रवृत्तिबाट बच्नुपर्ने अर्को चुनौतीमा समेत रहेका ओली सरकारले काम गरेको देखाउने मन्त्रालयमा छन्। त्यसमा दुई तिहाईको धरातलका कारण बलियो समेत देखिएका उनी अपजस आफू बोक्नु पर्ने फाइदा प्रधानमन्त्री र काङ्ग्रेसले लुट्ने अवस्थाको सामना गरिरहेका हुन्।
अब यो कङ्ग्रेसभित्र के छ भने अब धेरै गुट भएको कारणले गर्दा मैले अब दुईटा देखिएका प्रतिस्पर्धी गुट भयो भने त्यहाँ छाया गुटहरू धेरै छन्। त्यसले गर्दा यहाँ के छ भने आफ्नो मान्छेको भरमा अब अलिक काङ्ग्रेसभित्र के हुन्छ भने एमाले जस्तो अनुशासित यसले ठ्याक्कै गरेर गर्ने हुँदैन, त्यहाँ कसले संरक्षण गर्ने, त्यहाँ अलिकति इन्डिभिजुअलिस्ट जस्तो हुन्छ कि धेरै गतिविधिहरू व्यक्तिगत रूपमा पनि भएको देखिन्छ। त्यसले गर्दा यिनीहरूको कन्ट्रोलमा पनि त्यो छैन।
हुन पनि असोजमा लगातारको वर्षापछि आएको विपदको विषय होस् या संविधान संशोधनको काम सुरु नभएको विषय होस्, उत्तर गृहमन्त्रीले दिनुपर्दैछ। जबकि असोजमा आएको विपदको घटनाको प्रश्नको जवाफ तत्कालीन कार्यवाहक प्रधानमन्त्री प्रकाशमान सिंह र संविधान संशोधनको विषयमा ओली देउवा बोल्नुपर्ने हो। यसले समेत लेखकमाथिको घेराबन्दी प्रश्न हुँदा मन्त्री हेरफेरको चर्चामा समेत उनकै नाम पर्ने गरेको छ। फलत चर्चा अगावै यो हल्ला मात्र भएको प्रष्टीकरण दिन बाध्य उनी गुटका नाममा, फरक पार्टीका नाममा र गृहमन्त्रीको कर्तव्य निभाएकै भरमा घेराबन्दी भोगिरहेका छन्। यसले गर्दा उनी दुई तिहाईको सहज सरकारमा समेत असहज परिस्थितिको सामना गर्न बाध्य बनिरहेका हुन्।